नजाऊ तिमी बगैँचामा भमराले चुमिदेला फुल सम्झेर। यति आउँछ।
ल एउटा मिठो बच्चावालादेखिको आएको ल, ल बच्चादेखिको आएको छ सबैको छ ल, यसो सबैको रहेछ ल।
बवाल। बवाल बवाल।
यो माउ।
र बच्चावाला।
ल टमाटर टमाटर आजको बर्थडे हो, ल ल।
Good evening guys, good evening. सधैँ बिहानदेखि भ्लग स्टार्ट हुन्छ, आज चाहिँ साँझदेखि सुरु हानौँ। किन भन्दाखेरि आज म एकदमै खुसी, एकदमै एक्साइटेड छु, किनभने चाहिँ देशले नयाँ प्रधानमन्त्री पायो आज, गृहमन्त्री सुदन गुरुङलाई पायौँ हामीहरूले। सो आज एकदमै नयाँ मन्त्रीमण्डल गठन भयो देशले।
भोलिदियो भने भोलि म
आज रामनवमीको अवसरमा धेरै कुराहरू भयो खासमा। सो त्यसै गरी आज साँझ भ्लग बनाइरहेको छु म एकदमै तपाईँहरूको लागि छोटो र मिठो। अब म एकछिनपछि जानेछु, आज स्पेसल ठाउँमा जाँदैछु। फेरि कहाँ जाँदैछु भन्दाखेरि मेरो भाइको बर्थडेमा जाँदैछु म अहिले एकछिनमा। अनि त्यहाँ चाहिँ देखाउँछु के के गर्छ, केक सेक दिन्छ कि दिँदैन होइन, केक सेक खान पाइन्छ कि पाइँदैन होइन। आज दिन रामनवमी पनि छ खासमा। बालेन शाह प्रधानमन्त्री तपाईँहरू सबैलाई थाहा छ, अघिबाट धेरै कुरा देखिसक्नु भएको थियो होला। सो हेरौँ के के हुन्छ आज।
4वटादेखि 5 बजे आइदिनु होइन।
मन्त्रीमण्डल राम्रै भएको छ, सबैले काम गर्छन् होला, सब एक्सनवाला छन्, सब पढे लेखेको मन्त्रीहरू छ, के के गर्छन् हेरौँ। सो स्टे ट्युन, अहिले गएर म देखाउँछु के के हुन्छ बजारतिर पनि। सो हेर्दै गर्नुहोस्। ठ्याक्कै यो दक्षिणाको लागि पनि रेडी गरिसकेको छु मैले, यो पैसा दक्षिणाको लागि पनि रेडी भइसकेको छ। अब म जान्छु भाइको बर्थडेमा। भाइको बर्थडेमा चाहिँ के के छ आज स्पेसल देखाउने नै छु। अब यो 500को दक्षिणा दिनुपर्ने हुन्छ मैले भाइलाई चाहिँ, अब बर्थडेमा दक्षिणा दिनुपर्ने हुन्छ, त्यही भएर यो 500 रुपियाँ चाहिँ ठ्याक्कै त्यहीँ जान्छ। हेरौँ अब यहाँ चाहिँ अब भोलि पर्सि म युट्युबबाट टन्न डो आएपछि त केटाहरूलाई हेराइहाल्छु नि, के छ र। सो त्यही हो। अब चाहिँ यस दाइ एउटा कुरा भन्छु तपाईँलाई म आज होइन, पहिला पहिला डोजर आउँदाखेरि डोजर हेर्ने मान्छे यति हुन्थ्यो कि यति हुन्थ्यो कि होइन। अब आजकल डोजर बाटो बनाउँदै पिच डबल बनाउँदा पनि मान्छेहरू छैन, के भयो होला खासमा?
के भयो भने पहिला मान्छे थिए बेरोजगारी अलिकति गाउँमा त्यत्तिकै बसी आउँथ्यो, ती सबै गए विदेश। अब रहे कामै गर्ने मान्छे मात्रै, काम गर्ने मान्छे आफ्नै काममा बिजी भए। अलि हेर्ने मान्छे चाहिँ अलिक खाली भएपछि हेर्ने त हुन् मान्छेले।
त्यस्तै कुरो हुनु छ। एउटा काम मैले के
खाली नेपालमा रोजगार पाएर भइहाल्नु फेरि खाली विदेश गएर मान्छे सकिएर खाली भयो हुन् क्या। त्यही हिसाबले अलिक
अब केही न केही आशा भरोसा पलाएको छ अलिअलि भए पनि
अब यो बालेन सरकारले केही गरेपछि होला के गर्ने मान्छे
त्यही हुन्छ होला, केही न केही त हुनु पनि पर्छ।
के गर्ला के हो भनेर यार। बालेन सरकारले बाटो बनाउनु पर्छ।
सो एउटा कहाँ के देखाएको थिएँ मैले, गाउँमा डोजर खन्दा भिड लाग्ने जग्गा त अहिले पिच रोड हुँदा कोही पनि भेटिँदैनन् भन्ने सुनेको थिएँ कहाँनिर पो।
के हिँड्ने मान्छे भएन नि त अब के
त्यस्तै भयो। जे होस्, अब यहाँ पछि हामी जाँदैछौँ एकैछिनमा पूजा स्टोरमा।
अनामनगरतिर हामी गयौँ। अनामनगर
अब हाम्रो हाकिम साहबले खुवाउनुहुन्छ आज पुरा स्पेसल भटमास अनि पिनट सिनट यताउता बटन बटन।
कहाँ हो यो?
अहिले
यो कहाँ हो फेरि?
फर्स्ट टाइम हो क्या, जय होस्।
कति टाइम आयो अरे यो बाटै अलि।
ल अब चाहिँ हामी निस्किन्छु राजदरबारमा, यहाँबाट भित्र निस्क्यौँ। साथीभाइहरू, साँझको अत्तरे चोकको अवस्था तपाईँहरूलाई देखाइरहेको छु। एकदमै यतातिर व्यवस्थित छ, रमाइलो छ होइन। यो साइडतिर पुरा ठेलाहरू राखिरहेको हुन्छ, जे होस् व्यापार व्यवसायको लागि यो पनि ठिकै छ, साँझतिर राम्रो हुन्छ। यतातिर अत्तरे चोक भइहाल्यो, मुख्य चोक हो। यहाँबाट चारैतिर सुदूरपश्चिमको मेन पोइन्ट भने यही हो खासमा। अनि यतातिर यहाँनिर चाहिँ एउटा पेट्रोल पम्प भइहाल्यो। यतातिरबाट यो सिटी कम्प्लेक्स ठुलो छ, महेन्द्र राजमार्ग चाहिँ यताबाट भयो। सो यता यता यस्तै यस्तै छ। अब जान्छु म यस्तो यतातिर सूर्योदय अस्त भइरहेको छ, त्यो रमाइलो छ ठाउँ। म ठ्याक्कै अहिले छु अत्तरिया धनगढी हाइवेमा। अत्तरिया धनगढी हाइवेमा चाहिँ एकदमै यो लाइटहरू छ, व्यवस्थित छ, लाइटहरू एकदमै ठिक छ। तर यो बिचमा चाहिँ यो तिनवटा लाइटहरू चाहिँ खासमा यो अनि पछि यहाँनिरको यो लाइट चाहिँ फ्युज पनि भइसकेको रहेछ खासमा, अगाडि पछाडि ठिक छ। यो तिनवटा लाइट चाहिँ टाढाबाट हेर्दाखेरि यो तिनटै फ्युज देखिन्छ खासमा। यहाँनिर यो चाहिँ रियलमै फ्युज रहेछ। अब यो चाहिँ मर्मत गर्छ होला गोदावरी नगरपालिकाले चाँडै, यही आशा गरौँ। अब एकछिनमा म नरेशकोमा पनि जान्छु होला, त्यहाँनिर मोमो पनि स्पेसल नै पाउँछ, त्यहाँ जान्छु। अझ नरेशले चाहिँ कस्तो मोमो बनाएर रहेछ हेरौँ, त्यो पनि टेस्ट गर्छु। त्यहाँपछि म जान्छु मामा घर। आज मामा घर चाहिँ के के छ हेरौँ। ल फाइनल्ली म चाहिँ पुगिसकेको छु मामा घर। मसँग छ बहिनी, बहिनीले चाहिँ गीत गाउने भन्ने छ आज।
अब मलाई आउँदैन।
कस्तो चाहिँ गीत गाउँछ ल सुनिहालौँ। खासमा बर्थडेमा भाइ चाहिँ उता छ, बाजे उतातिर ऊ मक्क हुँदै आउनु लाग्यो, यतातिर हाँसेर है रमाइरहन्। ओ पारस दाजु ह्यान्डसम भइरहन्। यस अब गीत गाइदिउँ नि त, एउटा गीत गाउँछ कि मात्रै।
मलाई आउँदैन।
तिमीलाई के आउँछ खास ल त्यही भन नि त।
म एउटा गाना गाउँछु।
ल let's see.
नजाऊ तिमी बगैँचामा भमराले चुमिदेला फुल सम्झेर। यति
ल एउटा मिठो पुरानो गीत गायो।
हजुर, एउटा हजुर।
मलाई चाहिँ आउँदैन गीत गाउँदैन। सो अब यस्तै छ।
एउटा हजुर, हजुरको।
सो अब एकछिनपछि उता अर्को पनि देखिरहेछ, सब रिसाएर साइड लागिरहेछन्। जस ठिक छ। अब चाहिँ एकछिनमा टिका लाउने भन्ने छ।
लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।
सो thank you. अनि माइजू पनि यहाँ हुनुहुन्छ फ्रेममा, पुरा बाटा बोकेर आइराख्नु भएको छ। ठिक छ, जे होस् रमाइलो छ। अब अहिले एकछिनपछि टिका लाउँछौँ अनि त्यस्तो त्यस्तै छ। बाँकी दिनभरि देखिसक्नु होला के के भयो, के छ भन्नुपर्ने फाइनल।
लाइक एन्ड सब्सक्राइब गरिदिनु होला हजुरको आइडीको।
Prince blog 999।
त्योमा लाइक एन्ड सब्सक्राइब गरिदिनु होला सबैले।
Thank you, जय होस्।
Bye bye.
ठ्याक्कै बर्थडे सर्डे फोन पनि अफ हुन लाग्छ खास मेरो।
उज्यालो त भयो तर यस्तो बसियो क्या। आमा उठ्छु न हजुर।
बर्थडे सेलिब्रेसन हालिदिउँला पछि म उताबाट।
हजुर उठ्छु न। आमा त्यो मुन्टामा निकाल्छु न एकछिन। ह्या हजुर पनि केमा गर्छिन्छ।
ल
स्मार्ट यता आएर एकछिन। बवाल। यता हेर्छु आमा, यता हेर्छु, यता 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 हेर्छु न।
निमा कहाँ गयो?
स्मार्ट यता आमा यता हेर्छु। हजुर।
ह्याप्पी बर्थडे टु you बाबु। सुब्बा कहाँ गयो?
एकछिन एकछिन ल ल एकछिन लगाएर।
Happy birthday
समाज यार, समाज यता हेर्न, यता गएर हेर्छु।
Happy birthday to you, Samrat.
Happy birthday
Birthday to you, Samrat. Happy
हेर्न दिन्छु।
ल ढोकिदियो है। ल
सानोमा सानो पैसा मिल्नुपर्छ, सानोमा सानो पैसा।
अब दिदीले भाइलाई दिएको गिफ्ट चाहिँ अनबक्सिङ भइरहेछ। Let's see के के छ। ल अब दिदीले भाइलाई दिएको गिफ्ट चाहिँ अनबक्सिङ के छ यसमा।
ए ए ए
ल अब हेरौँ के छ यसमा खासमा।
चुप लाग्न, च्यात्ती ऊ त्यो बिग्रिने हो नि त।
ल के आउँछ, के खतरा खतरा आउने होला यसमा, सरप्राइजिङ हो नि त।
Photo film.
ल उयो सम्राट रोइरह क्या, रोइरह के छ है?
तर पुरा फ्यामिली होला नि।
हो उसले गेस गर्यो के छ त्यसमा।
फ्यामिली त होइन होला।
ऊ ल खतरा बच्चावालादेखिको आएको छ।
ए बवाल
ल बच्चादेखिको आएको छ सबैको छ।
बवाल बवाल।
ल यसो सबैको रहेछ। ल
यो माउ।
बच्चावाला।
ल सम्राट सम्राट आज सम्राटको बर्थडे हो। ल ल भाइका बर्थडे।
ए ल ल यसो सबै रहेछ। ल ल ताली बजा एकचोटि।
ल ल ल
ल
ल गाइज,
ल यतातिर जस अनबक्सिङ, यहाँ अर्को भ्लगर जन्मिया फेरि जय होस्। ल एउटा फोटो पनि हालिदिनु।
ल एउटा फोटो।
सही भन्दैछ।
तेरा दुई साथी मिस भए, सानी र आरुष।
को? आरुष साथी हो र भाइ हो मेरो सानी।
यता हेर भने सम्राट, यता भिडियो बनाउन छ।
भिडियो बन्दैछ ल।
गोरे होइन तेरो भाइ?
जन्मदिनको धेरै धेरै शुभकामना, ठुलो हुनु, राम्रो
भाइ भन्यो मान्छे।
ठुलो विद्वान भए पढे।
बन्नु, विद्वान हुनु होइन।
अर्को बर्थडेमा महेश कहाँ कहाँ पुग्छन्,
एकदम अर्को बर्थडेमा त्यसोबाट टिका लाउला होइन, वाइबाट गिफ्ट पठाइदिइहाल्छ नि, केही छैन।
वाइबाट गिफ्ट आउँछ।
मेरो बर्थडेमा अब मेरो बर्थडे आउन हो।
ठुलो हुनु ल, Happy birthday ल।
कार्तिक 1 गते। कार्तिक 1, मेरो कार्तिक 26।
उनीहरूलाई बाँडिदिएँ मैले एउटा।
अब यहाँ ठ्याक्कै बर्थडे प्रोग्राम चाहिँ टिका लाउने कार्यक्रम भइसकेको छ, सकिसकेको पनि छ खासमा। अब खानासाना खाएर निस्किनु पर्ने हुन्छ घरतिर, बिहानै काम छ। सो यस्तै छ। पारस दाजु पनि हाम्रो फ्रेममा हुनुहुन्छ। एउटा गीत गाउनु त बाजे हाम्रो। ए खतरा नाचिदिनु होला, ठिक छ, जस रमाइलो छ। अब त्यस्तै छ। यहाँ माइजू हुनुहुन्छ फ्रेममा। हेलो माइजू, के छ?
ठिक छ बाबु, अङ्कलको पनि ठिक छ।
हस्। अरे अङ्कल त यहाँ हिरो भइसक्यो। ल ठिक छ। ल
ए रन्दिसन बच्चा के हुन्न।
चुप लाग्दैन के बताउने, रमाइलो गरेर ताली पिट्नु।
एकछिन है, म।